राष्ट्रपतिज्यूले संसदको अधिवेशन पुस 4 गतेको लागि आह्वान गर्नुभएको छ। सामान्यतया चाहिँ सभामुखज्यूले नै बैठकको अध्यक्षता गर्ने प्रणाली छ। अब अहिले सभामुख हुनुहुन्न। अब यो बैठक चाहिँ कसरी चल्छ, कसले अध्यक्षता गर्छ?
सभामुख नभएको बेलामा र अझै उपसभामुखले राजीनामा गर्नुभयो भने दुवै नभएको अवस्थामा सदनको ज्येष्ठ सदस्यले सदनको बैठकको अध्यक्षता गर्ने चलन छ र त्यही बमोजिम हुन्छ।
अब अहिले सभामुख हुनुहुन्न, उपसभामुख हुनुहुन्छ। अब यो परिस्थिति अलिकति जटिल पनि बन्यो, योभन्दा अगाडि यस्तो अवस्था पनि सिर्जना भएको थिएन। अब पुस 4 गतेको बैठक कसरी सुरु हुन्छ त?
संविधानको व्यवस्था अनुसार दुई फरक पार्टीको सभामुख र उपसभामुख, संविधानको व्यवस्था अनुसार कम्तीमा पनि एकजना त महिला हुनै पर्यो। यो कुरालाई ध्यानमा राखेर अब अगाडि बढ्नको लागि उपसभामुखले पनि राजीनामा गर्नुपर्ने र दुवै पद चाहिँ खाली रहने स्थिति तयार गर्नुपर्ने अहिलेको हाम्रो अवस्था छ। त्यसैले त्यसको लागि 4 गतेभन्दा अगाडि नै उपसभामुखले राजीनामा गर्ने, राजीनामा गरिसके पछाडि सभामुख र उपसभामुखको निर्वाचनको प्रक्रिया अगाडि बढाउनु पर्ने स्थिति छ। त्यसो भयो भने संविधान बमोजिम सदनले सभामुख र उपसभामुख प्राप्त गर्छ। त्यो अवस्थामा सदनको ज्येष्ठ सदस्यले सबै काम गर्छ, अध्यक्षता ग्रहण गर्छ।
अब अहिलेको उपसभामुखज्यूले सभामुखको लागि दाबी गरिरहनु भएको छ, म राजीनामा पनि पदबाट दिन्न भनेको अवस्था छ। यसलाई चाहिँ कसरी मिलाउने त उसो भने?
अब त्यो मलाई थाहा छैन, त्यसैले त्यसमा मेरो कुनै पनि टिप्पणी छैन। यो व्यक्तिको आफ्नो कुरा हो। मैले संविधानको व्यवस्थाको कुरा गरेको हो, तपाईँले प्रक्रियाको कुरा सोध्नुभयो, प्रक्रियाको कुरा गरेको हो। उपसभामुखले राजीनामा गरेर त्यो पद पनि खाली नगरेको अवस्थामा, नभएको अवस्थामा नेकपाले सभामुख पदमा उम्मेदवारी दिन अप्ठ्यारो पर्छ। अहिले भर्खरै भन्नुभयो तपाईँले, उहाँको पनि दाबी छ, हुनसक्छ, तर उहाँको दाबी पुरा गर्न पनि त सभामुख पद त खाली हुनु पर्यो, खाली छ। सभामुख पदमा उम्मेदवारी दिनको लागि पनि उपसभामुख पद खाली हुनु पर्यो। मैले अघि नै भने नि, सभामुख र उपसभामुख संविधान बमोजिम फरक पार्टीको हुनुपर्छ। त्यसैले तपाईँले जे सोध्नुभयो त्यो उहाँले भन्न सक्ने कुरा हो, तर मलाई चाहिँ उहाँले त्यस्तो भन्नुभएको थाहा छैन।
यति भनेर पनि तपाईँ नेकपाको चाहिँ उपनेता हुनुहुन्छ, संविधानको ज्ञाता पनि हुनुहुन्छ। पुस 4 गतेभन्दा अगाडि नै उपसभामुखले राजीनामा दिने वातावरण तयार पारेर नेकपाले संसदमा दुवै पद खाली गराएर ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने व्यवस्था गर्न लागेको हो।
यो पद व्यक्तिगत चाहना, व्यक्तिगत भावना भन्दा माथिको कुरा हो। यो दलले र सिङ्गो संसदले ध्यान पुर्याउनु पर्ने विषय हो। त्यसो गरेर नै अगाडि बढ्दा हामी सदनको, संसदको गरिमालाई कायम राखेर अगाडि बढ्ने स्थिति तयार हुन्छ भन्ने लाग्छ।
अब अहिले फेरि तपाईँहरू दुईवटा पार्टी मिलेर भागभन्डा गाएर सभामुख, प्रधानमन्त्री, राष्ट्रपति भागभन्डा गर्नुभएको थियो। अहिले नेकपा एक भइसक्यो। अब यो सभामुख चयनको प्रक्रियामा चाहिँ तपाईँहरू भागभन्डाको आधार भन्नुहुन्छ कि तपाईँले अहिले भने जस्तो एउटै आधार छ, जुन चाहिँ जो क्यापेबल छ उही अगाडि बढ्छ भनेर चयन गर्नुहुन्छ?
अब मैले बुझेको चाहिँ र मैले मेरा पार्टीका कमरेडहरूलाई जुन ढङ्गले मैले बुझेको छु त्यो मेरो बुझाइको आधारमा उभिएर मैले भन्नुपर्दा अब हामी एक भएका छौँ। एमाले र माओवादी केन्द्र भनेको हिजोको हाम्रो गौरवपूर्ण इतिहास हो। हाम्रोको यथार्थ भनेको नेकपा हो। त्यसैले जुनसुकै ठाउँमा पनि उसको अनुभव, उसको क्षमता, उसको हैसियत, उसले त्यो ठाउँमा गएर के कति भूमिका खेल्न सक्छ भन्ने आधारमा पार्टीले निर्णय गर्छ, गर्नुपर्छ। माओवादी एमाले भन्ने आधारमा होइन।
जिम्मेवारी दियो भने चाहिँ तपाईँ जिम्मेवारी वहन गर्न तयार हुनुहुन्छ?
अब त्यति बेला दलहरूले, सदनले के भन्छ त्यति बेला म यहाँहरूसँग पनि आफ्नो कुरा भनौँला।
उपसभामुख चाहिँ फरक पार्टीको हुनुपर्ने संवैधानिक जुन व्यवस्था रहेको छ, अब यो व्यवस्थामा चाहिँ तपाईँहरूले चाहेकै मान्छेलाई चाहिँ उपसभामुख बनाउन सक्ने अवस्था तपाईँहरूसँग स्पष्ट बहुमत भएको कारणले गर्दा सदनमा छ। कुन पार्टीलाई दिनुहुन्छ, के गर्नुहुन्छ आफूले सभामुख लिएको अवस्थामा?
अहिले त्यसबारेमा कुनै छलफल भएको छैन, तर एउटा चिज तय छ, त्यो के हो त भन्दा संविधानले दुई फरक लिङ्गको हुनुपर्यो र दुई फरक दलको हुनुपर्यो भनेर प्रष्टसँग गरेको छ। त्यसैले हामी यसतर्फ ध्यान पुर्याएर काम गर्छौँ भन्नेमा विवाद छैन, तर कसलाई दिने, कुन राजनीतिक दलसँग सम्बद्धलाई दिने भन्ने कुरा चाहिँ अहिले नै कुनै छलफल निष्कर्षमा पुग्ने काम भएको छैन।
क्यामेरा पर्सन राजु थापा र कुणाल श्रेष्ठका साथ विष्णु खड्का, काठमाडौँ।